यहाँबाट चाहिँ जुन तल देख्ने चाहिँ तपाईँको नेसनल हाइवे हो है, के अरे हो।
भिडियोग्राफी र फोटो चाहिँ खिचेका दिन्छु।
र अहिले चाहिँ म कमरेड जाँदैछु होइन। कमरेडमा चाहिँ अब हाम्रो प्यारो साथी अमृतको चाहिँ अब अचानक देहान्त भएको थियो है, र उसको चाहिँ आज अन्त्येष्टि कार्य, र अन्त्येष्टि कार्यमा हाम्रो साथीहरू हुनु त अमृत अब हामी सँगैको ब्याचमेट हो, हामी सँगै पढेको है, सँगै खेलेको, र उसको अब अचानक उसले हामीलाई छोडेर जाँदा अब कति दुःख हामीलाई लागिरहेको छ र हामी साथीभाइमा पनि धेरै चर्चा भइरहेको थियो होइन। र आज साथीहरू पनि आउँछ भन्दै थियो, तर कति व्यस्तताले गर्दा धेरैजना साथीहरू आउन सकेन र एकजना साथी चाहिँ आएको छ र को रहेछ म तपाईँलाई देखाउँछु। यहाँ सल्लो मिया जस्तो देखिरहनु भएको छ है। उहाँको नाम चाहिँ सुजन हो है। र सुजन हामी चाहिँ अब हामी सबै एउटै ब्याचमेट हो, हामी एउटै स्कुल एउटै क्लासमा पढेको होइन। अमृत, हामी, सुजन र अरू हाम्रो एउटा टिम छ, एउटा वाट्सएप ग्रुप पनि छ है। धेरैजना साथीहरू आज आउनेवाला थियो र धेरैवटा परिस्थितिले गर्दा साथीहरू आउनु सकेन। अन्त फाइनली सुजन चाहिँ अब पेसोकबाट अब हामी दिनु के छ र होइन, अब साथीको सम्झनामा अब आज अमृतलाई अब एउटा अन्तिम उसको अन्त्येष्टि कार्यमा घर परिवारसँग भेट्ने होइन, र अमृतसँग भेट्ने कति इच्छा थियो।
भेटघाट हो नि होइन, अब सबै आउनु पाएको भए त अझै राम्रो
हामी लगभग कति 28-29 वर्ष है, 28-29 वर्ष बाद मात्रै आज भेट्दैछौँ होइन।
भयो नि।
खालि हामी फेसबुकमा वाट्सएपमा मात्रै भेटभाट हुने थियो, अब साथीभाइ पनि त्यस्तै हुन्छ र यसरी भेटघाट हुनुपर्छ भन्दा भन्दा अब यो बेला भयो होइन। र अमृतले हामीलाई छोडेर गयो र हामी अत्यन्त दुःखी छौँ। अब एउटा हाम्रो सहपाठी, हाम्रो साथी हामीलाई सदा सदाको लागि छोडेर गएको छ है। र घर परिवारमा पनि अब जुन प्रकारको वज्रपात भएको छ है, र उसको सानो छोरा पनि छ है, र सबै परिवारमा अब यो दुःखको घडीमा एउटा सहन गर्ने शक्ति ईश्वरले प्रदान गरेको होस् भन्दै हामी कामना गर्छौँ। र त्यही आज अमृतको चाहिँ अन्त्येष्टि कार्य होइन, घेवामा चाहिँ अब हामी जाँदैछौँ र सुजन साथी पेसोकबाट आइसक्नु भएको छ। र त्यही हो, अब हुनु त मान्छे संसारमा आएको खाली हात नै हो, जानु पनि खाली नै हो, तर हाम्रो साथीले चाहिँ अब यति छिटो हामीलाई छोडेर जान्छ होला भनेर चाहिँ हामीले कहिले सोचेको पनि थिएनौँ होइन, कल्पना पनि गरेको थिएनौँ। अब यस्तै छ मान्छेको जिन्दगी, आज छ या भोलि छ है, केही भन्न सक्दैन। र जतिन्जेल हामी बस्छौँ र खुसी साथ सबैलाई एउटा माया गरेर है, सबै साथ मिलनसार भएर नै बस्नुपर्छ जस्तो मलाई लाग्छ है। तपाईँलाई के कस्तो लाग्छ भिडियोमा चाहिँ कमेन्ट गर्नुहोस्। र हामी चाहिँ अब यो कमजोटको बाटो ओह्रालो लाग्दैछौँ। यहाँबाट चाहिँ हामी जहिले पनि म विशेष गरी कमजोट जाँदा त यहाँबाट चाहिँ तलको यो हाइवेको भ्यू चाहिँ हेर्छु हेर्छु, यति दामी देख्छ यहाँबाट होइन। र अब पछि रेल पनि कुद्यो भने चाहिँ कस्तो हुन्छ होला। यो रेलको लागि चाहिँ यहाँनिर तपाईँको ब्रिज पनि बन्दैछ होइन। यो माथिल्लोपट्टि चाहिँ ट्रेनको ब्रिज हो नि त। यो रेलवेको प्रोजेक्ट अब 27सम्म चाहिँ सक्छ भन्दैछ। अब माथिको यो सेतो स्टिल ब्रिज देखिरहेको छ, यो चाहिँ रेलको हो र मुनि चाहिँ हाइवे, नेसनल हाइवे 10। अब यहाँबाट चाहिँ ट्रेन जब यो के अरे रवि झोडाको यो टनलबाट चाहिँ अर्को टनलमा पास हुँदाखेरि चाहिँ कस्तो देख्छ होला, त्यति बेला चाहिँ म तपाईँलाई ढुकेर भए नि यहाँबाट देखाउँछु ट्रेन गएको चाहिँ कस्तो हुन्छ भनेर यहाँबाट।
होइन, हिँड्नु थालेपछि त उयो भयो फेरि टाइम
होइन टाइमिङ हेरेर चाहिँ अब हेर्नु पऱ्यो। र हामी चाहिँ टिस्टा भ्याली गुम्बा परिसरमा आइसक्यौँ। र साथी र म चाहिँ अब यहाँ छुट्टिने, किनभने म पनि अब घर गएर चाहिँ कालिम्पोङ सिधै जानुपर्छ। र के भन्नु अब साथीलाई होइन, 28 वर्ष बादमा भेट भयो। र अब कहिलेसम्म छुट्टी?
5 तारिक हिँड्छु नि म।
ए ल पछि होइन, एक्जिबिसन भयो भने यसो हाम्रो एक्जिबिसनको टाइममा नि।